अहिले आन्दोलनको मौसम छ, आन्दोलन चलिरहेछ, राजावादीको ठुलो आन्दोलन भइरहेछ, दुई दुईवटा आन्दोलन भए। पहिलो त आन्दोलन नभनौँ, पहिला त राजालाई स्वागत गरियो, त्यसबाट हौसिएर राजावादी दलहरू र समूह र अभियन्ताहरू मिलेर दोस्रो जन प्रदर्शन नै गरे। हिंसा भयो, राज्यले पनि दमन गर्यो भने देखियो, मान्छेको मृत्यु भयो, जलेर मरे, पत्रकारलाई समस्या भयो, सबै कुराहरूको समस्या भयो, राम्रो कुरा भएन। राजा शासन हामीले देखेकै थियो, कस्तो थियो के हो थियो भन्ने कुरा छँदै थियो। तर पनि अब अहिले चाहिँ गणतन्त्रवादीहरू नभनौँ, गणतन्त्रको कुरो नगरौँ, यहाँ त व्यक्तिले खराब पारेको, यो चाहिँ दुई तिनजना व्यक्तिको सिन्डिकेट पालै पालो रिभल्भिङ चेयरमा घुम्ने कुर्सीमा पालै पालो बसेका कारणले गर्दाखेरि र केही नयाँ कुराहरू गर्नुको सट्टा बरु चाहिँ मैले काम नगरिकन राम्रो काम गरेको छु भन्ने कुरो प्रचार गर्दा गर्दै केही नभएको, बिस्तारै बिस्तारै बिग्रिया भए बिग्रिएको छैन। मान्छे चेन्ज गर्दा भइगयो नि, व्यवस्था चेन्ज गर्नु पर्दैन भन्ने छ। होइन, व्यवस्थै चेन्ज गर्ने हो, संवैधानिक राजतन्त्रै राख्ने हो, एउटा चाहिँ गार्जियन राख्ने हो भन्ने जुन कुरो आइरहेछ त्यो गर्ने हो भने त्यो त झन् सजिलो छ, त्यसको लागि आन्दोलन गर्नुपर्छ भन्ने छैन। ल आन्दोलनै नगरे पनि जनप्रदर्शन गरेका छन्, जनताको ठुलो समर्थन छ भन्ने देखिन्छ, सङ्ख्या ठुलो छ भन्ने देखिन्छ, उनीहरूलाई त्यो लाग्छ राप्रपा लगायत दललाई लाग्छ भने संवैधानिक तरिकाले आउनु नि, कानुनी तरिकाले आउनु। अब चुनाव हुँदैछ 2084 सालमा, 84 सालको चुनावमा चाहिँ सबै जनतालाई हाम्रा उम्मेदवारलाई भोट दिनुहोस् है, हामी चाहिँ राजालाई फिर्ता गर्छौँ, राजालाई ल्याउँछौँ, संवैधानिक राजतन्त्र नेपालमा स्थापना गर्छौँ भनेर भोट माग्नुहोस्। त्यसपछि संसदमा बहुमत पुर्याउनुहोस्, प्रदेशमा पनि पुग्छ त्यो हिसाबले यदि मान्ने हो गर्ने हो र जनलहर छ भन्ने तपाईँलाई लागेको छ भने त्यसपछि संवैधानिक तरिकाले मजाले केही नगरिकन, हिंसा नगरिकन, आन्दोलन नगरिकन, झडप नगरिकन, मान्छेको मृत्यु नभइकन चाहिँ संवैधानिक राजतन्त्रको व्यवस्था गर्नु। अलिअलि समस्या होला, कानुनी समस्या, संवैधानिक समस्या होला, तर त्यसको पनि राजनीतिक समाधान निस्किन सकिन्छ। राजनीतिक सहमति भनेर पहिला चाहिँ हामीले भनेका छौँ नि, त्यस्तो खालको सहमति गरेर धेरै कुरा चेन्ज भएको। गणतन्त्र पनि त त्यो चाहिँ कानुनी सम्मतले ठ्याक्कै सबै मिलाएर गरे होइन नि त, सर्वसम्मतले कानुनी राजनीतिक सहमति गरेर लिएर आएको त हो नि। त्यही राजनीतिक सहमति गरेर संसदमा दुई तिहाई पुगिसकेपछि त हुन्छ। र 84को चुनाव यो हिसाबले चाहिँ जनमत सङ्ग्रह जस्तै हो भन्ने हिसाबले प्रचार गरेर, प्रचार प्रसार गरेर राजा ल्याउँछ हामी भनेर जानुहोस् नि। तर त्यो गर्दैनन्। किन गर्दैनन्? उनीहरूलाई थाहा छ यो भन्ने जनलहर भनेको एउटा समयको एक खालको एउटा चाहिँ यो उभार मात्रै हो, एउटा असन्तुष्टि मात्रै हो। र यदि यो असन्तुष्टिलाई उनीहरूले चाहिँ भोट मानेर पछि हामी ल्याउन सक्छौँ भन्ने कुरो गर्यो भने त हुँदैन भन्ने थाहा छ। त्यही भएर उनीहरू हिंसामा लागेका छन्, त्यही भएर उनीहरू जनआन्दोलन जनप्रदर्शन भन्दै लागेका छन्। सक्छन् भने समय तरिकाले ल्याउनु नि। कतिसम्म बुद्धि नफिरेको, कतिसम्म चाहिँ यो व्यवस्था परिवर्तन गर्नलाई मात्रै लागि परेको, अवस्था परिवर्तन गरौँ न, किन यसरी आन्दोलन गरिरहनु? सक्छन् भने लिएर आउनु न। राप्रपा लगायतका दलहरूले संवैधानिक तरिकाबाट भोट जितेर संसदमा बहुमत पुर्याएर संवैधानिक प्रशासन त्यो पो हो त तरिका त।